नमस्ते। फिलिस्तिनीहरूमाथि इजरायली हमला संसारको अत्यन्त घृणित र विभत्स एउटा घटनाका रूपमा हामी सबैले देखिरहेका छौँ र संसारभरि यसले निकै ठुलो स्थान पनि पाएको छ। मलाई हिटलरको एउटा भनाइ आज फेरि दोहोऱ्याएर इजरायलको पछिल्लो योजनाको एउटा पाटो मैले चाहिँ यहाँ चर्चा गर्न खोजिरहेको छु। हिटलरले भनेका थिए भन्ने कथन चारैतिर पढ्न पाइन्छ, हैन? उनको आधिकारिक कुनै दस्तावेजमा मैले पढेको त छैन, तर धेरै मान्छेहरूले उद्धृत गरेको मैले हेरेको छु। हिटलरले 60 लाख यहुदीहरूलाई मारिसकेपछि एउटा भनेका थिए, मैले केही यहुदीहरूलाई नमारेर जीवित छोडिदिएको छु, त्यो यस कारणले कि यहुदी भन्ने जात कति बर्बर, कति घृणित र कति क्रूर हुन्छ भन्ने कुरा भोलिको पिँढीले पनि देखोस्, अनुभव गरोस्, यहुदीलाई चिन्ने अवसर प्राप्त गरोस् र मलाई यति यहुदी मारेके थिए हिटलरले भने अबजस मात्रै नदियोस्। माने यहुदीहरूको बर्बरता दुनियाँले बुझोस् भनेर हिटलरले केही यहुदीहरू जीवित रहन दिएका थिए भन्ने एउटा चाहिँ कहावत छ प्रसिद्ध। अब त्यो कहावत इजरायलले 100% छर्लङ्ग रूपमा व्यवहारमा देखाएको छ। जस्तो गाजामाथि हमला गर्दा त्यसले अस्पताल बाँकी राखेन, त्यसले चाहिँ तपाईँको शरणार्थीहरूले आश्रय लिएको स्थल बाँकी राखेन, त्यसले मानवीय सहयोग अगाडि के अरे पुर्याउने गाडीहरू बाँकी राखेन, त्यसले बाँच्नको निम्ति भाग्दै गरेका शरणार्थी बाँकी राखेन र अहिलेसम्म 16,000, लगभग 16,500 फिलिस्तिनी त्यसले मारिसक्यो। त्यसमा चाहिँ 70%, 70 के 75% भन्दा बढी महिला र बालबालिका मात्रै छन्। वृद्ध वृद्धालाई समेत जोड्ने हो भने मलाई लाग्छ त्यसको प्रतिशत 90 हुन्छ। 90% बेसरोकारका मान्छेहरू यहुदीहरूले मारिरहेका छन्। म इजरायली पनि मान्दैन, म यहुदी, किन त्यो संस्कार हो, त्यो चरित्र हो। यसले अहिले हिटलरलाई एउटा महान, माने एउटा बुझाइप्रतिको महान व्यक्तित्वको रूपमा उठाउन मद्दत गरिरहेको छ। हिटलरले यहुदीलाई कति राम्रोसँग बुझेका रहेछन् भन्ने कुरो अहिले संसारभरि एउटा चर्चा र बहसको विषय पनि छ। र सायद मलाई त्यही यो घटना पनि जोडियो, यो चाहिँ फिलिस्तिनमाथिको हमलापछि एउटा त्यो घटना हिटलरको भनाइ पनि जोडियो। र अहिले यहुदीको विरुद्धमा यदि सबैभन्दा ठुलो उभार छ भने त्यो अमेरिकामा युरोपमै छ। अमेरिका र युरोपमा यहुदी विरुद्ध जति ठुलो चाहिँ तपाईँको विरोध बढिरहेछ, प्रदर्शन भइरहेछ नि, त्यो बाँकी दुनियाँमा छैन। बाँकी दुनियाँ त के भएकै छैन भन्नुहोस् न, मध्यपूर्व बाहेक, केही मध्यपूर्वका इस्लामिक देशहरू बाहेक बाँकी त भएकै छैन जति भएको छ युरोप र अमेरिकामा। किन त्यो यहुदी भन्ने जो बिम्ब हो नि, त्यो सबैको दिमागमा अहिले बस्दैछ। अर्थात् दोस्रो विश्वयुद्धभन्दा अगाडि यहुदीलाई संसारले जसरी बुझेथ्यो त्यो चाहिँ स्मरण फेरि अहिले गाजा युद्धपछि दोहोरिन पुगेको छ। र यसैबीच एउटा समाचार आएको छ, वाल स्ट्रिट जर्नल, यो डिसेम्बर 4 का दिन हो, डिसेम्बर 4 का दिन हो। त्यसले भन्छ, Israel wakes plan to flood Gaza tunnels with sea water. इजरायलले गाजामा जति पनि सुरुङ छन् भन्छन् उनीहरू, हमासले बनाएका, ती सबै सुरुङमा चाहिँ समुद्रबाट पानी ल्याएर सबै सुरुङ भरिदिने योजना बनाएको छ भनेर वाल स्ट्रिटले जर्नलले लेख्यो। अब यो घटना कस्तो हो भन्छ भने ठ्याक्कै हिटलरतिर जाउँ। हिटलरले जसरी 60 लाख यहुदीहरू ग्यास च्याम्बरमा हालेर मारे भने यिनीहरूले निन्दा गर्छन्, ठ्याक्कै यसको यो अपराध पनि त्यही स्तरको अपराध हो। यो सबै सुरुङभित्र पानी हाल्ने, सुरुङभित्र मात्रै जाँदैन, सुरुङभित्र पानी हाल्ने भनेपछि उसको योजना छ सबै गाजापट्टिलाई पानीले डुबाइदिने योजनामा इजरायल पुगेको छ। माने अब यस्तो गर्न जब यहुदीले सक्छ भने मलाई के लाग्छ भन्छ भने त्यो हिटलरबाट त्यसै गरी मारिन लायक थियो र हिटलरले त्यसै यहुदी मारेका रहेनछन् भन्ने चाहिँ म अनुमान गर्छु। इजरायलको यो योजना चाहिँ तपाईँको सुन्दा, यो समाचार पढ्दा यहुदी त्यसै गरी मारिन लायक थियो, त्यस कारणले हिटलरबाट मारियो भन्ने चिज सायद दुनियाँले अहिले चाहिँ महसुस गरिरहेको छ। र अब यो विक्षिप्तता अर्को कहाँबाट आइरहेछ भन्छ भने अब धेरैको अनुमान छ, विश्लेषण छ है, परिस्थिति कुन मोडतिर जान्छ अहिले चाहिँ ठ्याक्कै अनुमान नगरौँ। मेरो आफ्नो बुझाइमा इजरायलको अस्तित्व अब रहँदैन।
हैन, दयाले निगाहले हैन, भोलिको परिस्थितिमा, भोलिको समयमा दयाले निगाहले एउटा समझदारीबाट यहुदी बस्ने एउटा ठाउँ दिउँ भन्ने चाहिँ निष्कर्षमा पुगे भने इजरायलको एउटा सानो कुनै भूभाग रहन सक्छ। होइन, यो लडाइँलाई लडाइँबाटै अब फाइनल गर्नुपर्छ भन्ने बाटोतिर गयो भने इजरायलको अस्तित्व मेटिन्छ, अनिवार्य रूपमा मेटिन्छ, मेटिनु अनिवार्य छ, मेरो आफ्नो बुझाइ हैन। किन भन्छ भने एक त अहिले चाहिँ फिलिस्तिनसँगको लडाइँमा इजरायलले हारिसकेका छ, हारि नै सकेका छ हैन। यसलाई मैले जित भन्दैन, जस्तो मान्छे मार्नु जित होइन। अन्तर्राष्ट्रिय जगतबाट ऊ बिल्कुल बदनाम भएर एक्लो जङ्गलीको रूपमा चाहिँ तपाईँको अलग थलग छ, अलगाव छ। युरोपका दुई चारवटा देश र अमेरिका बाहेक अब इजरायलको निन्दा नगर्ने र उसको विरोध नगर्ने कुनै पनि देश बाँकी रहेन, कुनै पनि देश अब चाहिँ बाँकी रहेन। एउटा संसारभरिबाट छिछि र दूर दूरको पात्र बन्यो अमेरिका र चाहिँ इजरायल हैन। युरोपियनहरू त्यसमा तानेका छन् केही देश। दोस्रो चाहिँ अमेरिका र चाहिँ इजरायलको जो मिथक बनाएका थिए नि उनीहरूले, अजय शक्ति, अभेद्य किल्ला, त्यो चकनाचुर भएको छ। यो भयानक ठुलो नोक्सानी हो उसलाई। जसो इजरायली सेना, इजरायलको मोसाद, इजरायलको युद्ध प्रवृत्ति अचुक, अभेद्य, अजय, मैले प्रोपोगन्डाबाट यस्तो तस्बिर बनाएको थिएँ र एउटा चाहिँ समयमा त्यो हो पनि, फेरि त्यो हो पनि। तर यिनीहरूले दुनियाँलाई कहाँ बेकुफ बनाए त भन्छ भने उनको विरोध गर्ने, उनीसँग लड्दै आएका शक्तिहरू धेरै अगाडि बढिसकेका छन् र जति शक्ति आर्जन गरेका छन्, जसरी आफूलाई परिमार्जन गरेका छन्, त्यसको तुलनामा अमेरिका र इजरायल धेरै पछि परिसकेका छन् भन्ने कुरालाई ढाकछोप गर्न यिनीहरू सफल भए। त्यो नाङ्गे झार बनायो चाहिँ हमासले हैन। हमासको यो आक्रमणको एउटा महान उपलब्धि के हुन्छ भने अमेरिकाको औकात देखियो। मैले चाहिँ अरू चाहिँ आफ्ना भनाइमा राखेको छु। अहिले चाहिँ अमेरिकामा 6 दर्जनभन्दा बढी अमेरिकन सेनामाथि हमला भइसके अक्टोबर 7 पछि। लेबनानबाट, सिरियाभित्र, इराकभित्र अथवा चाहिँ यमनबाट हैन, तपाईँको भूमध्य सागरमा जो अमेरिकाले युद्धपोत फटाएको छ त्यहाँ हमला भइरहेछ, युद्धपोतमाथि नै हमला भयो हैन, लाल सागरमा हमला भइरहेछ। माने अमेरिकामाथिको हमला यति तीव्र भयो जो कल्पना अमेरिकाले कहिल्यै गर्न सकेको अवस्था थिएन। हामीमाथि यत्रो, त्यो पनि सानसाना विद्रोही समूहहरू, उसले सानसाना हैन आतङ्कवादी भन्छ, तिनी विद्रोही समूहहरूले यसरी जबरजस्त हमला गर्लान् भन्ने उसले कहिल्यै चिताएको थिएन। त्यो देख्यो दुनियाँले, त्यो भयो। र हमाससँग यत्रो लडाइँ लड्नु पर्ला, एकैपटक अरबका आधा दर्जन देशलाई एक हप्ताभित्रै जितेको इजरायल 1967को युद्धमा, त्यो इजरायल हमास भन्ने एउटा समूह, फिलिस्तिनभित्रको पनि एउटा समूह, देश त कुरै छाडौँ, त्योसँग यत्रो शक्ति, सारा चाहिँ शक्ति लगाएर यत्रो लडाइँ लड्नु पर्ला, त्यो पनि यसरी फसेर, यसरी एउटा धरापमा फसेर यो यहुदीहरूले कहिले कल्पना गरेका थिएनन्। इजरायल त कहाँ पुग्यो भन्छ भने गाजालाई न जित्ने न निस्कने ठाउँमा पुग्यो। हमाससँग न चाहिँ तपाईँको अब उसले जित्ने, न चाहिँ तपाईँको त्यहाँबाट अब पछाडि फर्कने ठाउँमा पुग्यो। अब अमेरिकनहरू सबभन्दा ठुलो आतङ्क यहाँ बढिरहेछ अमेरिकनहरूमा। इजरायल फस्यो भने अमेरिका चाहिँ डुब्यो, त्यही दलहरू चाहिँ अमेरिका तपाईँको डुब्यो भन्ने डर छ। र अब यो यसले यो हमासको ठुलो विजय एउटा चाहिँ इजरायललाई समग्र देशलाई एउटा सानो इलाकामा युद्धमा तानिदियो र उसको सीमा उजागर गरिदियो, उसको औकात के हो, उसको शक्ति के हो र हमास भन्ने पनि के हो हैन। र विश्वको ध्रुवीकरण यसरी गराइदियो नि, अमेरिका र इजरायलको आपराधिक चेहरा यसरी उदाङ्गो बनाइदियो कि संसारभरि यिनी चाहिँ खतरनाक खतरनाक टेरोरिस्ट देशहरू हुन् भन्ने चाहिँ एउटा बिम्ब संसारभरि चाहिँ स्थापित भयो र अलग थलग भए, संसारबाट चाहिँ यिनी अलग थलग भए। यसले चाहिँ अहिलेको विश्वको जो ध्रुवीकरण भइरहेको छ नि भूराजनीतिक ध्रुवीकरणमा, यसले पश्चिमी जगतलाई चाहिँ तपाईँको एकदमै नाजुक ठाउँमा तपाईँको पुर्याइदियो। अब त्यस कारणले गर्दाखेरि हामीलाई पनि यस्तो बहस अथवा यस्ता घटनाहरूको विषयमा अलिकति जानकारी किन आवश्यक हुन्छ भन्छ भने, जस्तो मैले गाजामा समुद्री पानी ल्याएर गाजा डुबाउने योजना तपाईँको इजरायलले बनायो। अब त्यो अमेरिकाको सबभन्दा भरपर्दो साथी हैन, विश्वमा सबैभन्दा भरपर्दो मध्येको एक इजरायल अमेरिकाको, र इजरायलका आडमा मध्यपूर्वमा अमेरिकाले आजसम्म राइदाई गर्यो, मध्यपूर्वलाई आजसम्म लुट्यो, तेल लुट्यो, दमन गर्यो, हत्या हिंसा चलायो, सारा गरायो, हैन। आफूसँग चाहिँ नमिल्ने, आफ्नो मत नमान्ने सबै मान्छेको हत्या गर्यो। सद्दाम हुसेनको, हैन, कर्नल गद्दाफीको, अब धेरैको उसले हत्या गर्यो र सिरियाका असदको पनि त्यो कोसिस गर्यो, भेनेजुलाका मदुरोको पनि गर्यो, त्योभन्दा अगाडि चाहिँ तपाईँको ह्युगो चाभेजको पनि गर्यो, आदि इत्यादि। अब यिनीहरूको यो बर्बरता कति घातक, कति खतरनाक हुन्छ भन्ने कुरा इजरायलको यो योजनाले प्रश्न पार्छ, हैन। जो समुद्रबाट पानी ल्याएर सबै डुबाउने योजना उसले बनाएको भने वाल स्ट्रिट जर्नलको चाहिँ समाचार हो यो अरूको होइन, अरूको आरोप होइन, अमेरिकाको मूलधारको जो इजरायलकै समर्थन गर्छ त्यो मिडियाको तपाईँको कुरो हो। यसले चाहिँ तपाईँको अमेरिकी र यहुदी भनी जो बर्बर जाति छ नि, समूह छ नि, यो मानवताको निम्ति कति खतरनाक छ, मानवताको कति ठुलो शत्रु हो भन्ने कुरा यसैबाट बुझ्छ। उसले केही पनि भन्दैन, उसले बालबच्चा पनि भन्दैन। त्यसले जस्तो अमेरिकाले 40 लाख भियतनामी मारेको छ, हैन, लाओसमा लाखौँ मारेको छ, कम्बोडियामा लाखौँ मारेको छ, अफगानिस्तान, सिरिया, लिबिया, हैन। मान्छे मारिने उसको पेसा हो, मान्छे मार्ने र दुनियाँका देशलाई लुटेर चाहिँ भोगविलास गर्ने उनीहरूको दर्शन हो। यहुदीहरूको पनि त्यही हो र तपाईँको अमेरिकनहरूको पनि त्यही हो। त्यस कारणले मलाई लाग्छ यो आपराधिक योजना जो तपाईँको बाहिर आएको छ नि, यो यिनको अन्त्यको चाहिँ उत्कर्षको दिशातिर अगाडि बढे म त्यो ठान्छु। जस्तो अमेरिकनहरूको उत्कर्षबाट अब ओह्रालो पनि लागिसके, हैन, अपराधको एउटा क्लाइमेक्समा पुगेर अब त्यो त्यसको चाहिँ चक्रव्यूहमा घेराबन्दीमा अब आफै फसे, हैन, आफै सिद्धिने बेला आयो। अब इजरायलीहरू पनि अब त्यो दिशामा अगाडि बढे। 48मा जबरजस्ती देश घोषणा गरेका थिए र मलाई लाग्छ यो आपराधिक चेहराले अब इजरायल चाहिँ नाजुक ठाउँमा कहाँ पुग्यो भन्छ भने एकातिर यसले आफ्नो जो बर्बर चेहरा, हैन, आफ्नो जो वंशानुगत जो चाहिँ चरित्र प्रदर्शन गर्न सुरु गर्यो, अहिलेसम्मको हत्या हिंसामा पनि यो बिल्कुल चाहिँ तपाईँको अत्यन्तै आपराधिक जमात हो भनी देखाइरहेछ। गाजामा जो हमला गरिरहेछ उसले, र त्यसमा पनि यो पानीको योजनाले, पानीबाट डुबाउने योजनाले ऊ के हो भन्ने चाहिँ स्पष्ट पार्छ। र यो के हो भन्छ भने इजरायल मेटिने सङ्केत हो यो। र मलाई यसमा अब इजरायलको चाहिँ अन्त्यको दिन आयो भने मलाई किन लाग्छ भन्छ भने यो जति बर्बर हुँदैछ नि, विश्वको भूराजनीतिक ध्रुवीकरण त यसको विपरीत जाँदैछ भने पश्चिमाहरू चाहिँ तपाईँको सखाप हुँदैछन्, ढल्दैछन्, हैन, उनी चाहिँ आफै कसरी थेग्ने भन्ने बाटोमा छन् र उनको नै उनीबाट नै मुख्य चाहिँ आड भरोसा पाएको इजरायलीहरूको बर्बरता झन् पछि झन् क्रूर र अमानवीय चाहिँ चेहरामा देखिँदैछ। भनेपछि यसले कहाँ लग्छ त भन्छ भने अब कुनै पनि बिन्दुमा कुनै पनि ठाउँमा गएर सम्झौता वार्ता गर्ने औचित्य सधैँको निम्ति समाप्त हुन्छ, अब सधैँको निम्ति समाप्त हुन्छ। अब माने त्यस्तो शक्तिसँग अब वार्ता गुन्जाइस के, अब लडेरै जानुपर्छ भने इजरायल किन दिने? अरबीहरूको त पहिलेदेखि कुरो त्यही छ। जसरी अमेरिकन र यहुदीहरूले फिलिस्तिनी किन दिने भनेर आजसम्म ल्याए, हैन, उनले नै नदिएको, अर्काको देश कब्जा गरेर उनले नै नदिएको। अब प्रश्न भोलि त्यही उठ्छ। एक त अहिले पछिल्लो कालमा अमेरिकाले त्यो चाहिँ 67को अरब इजरायल युद्धपछि, हैन, जस्तो साउदीलाई किन्यो, हैन, एउटा चाहिँ सिया र सुन्नीको मुद्दा उठाएर चाहिँ इरानका विरुद्धमा अगाडि बढायो, युएईलाई तपाईँको किन्यो, आफ्नो पक्षमा पार्यो र इजरायललाई भरथेक गर्यो। त अब समय स्थिति त्यस्तो छ। मध्यपूर्वमा पनि अब इस्लामहरू मुस्लिमहरूलाई लडाएर कज्याउने सम्भावना अब छैन। यद्यपि त्यो पहिलेको मनमुटावलाई केही समय प्रयोग गर्ला, तर उनको बिचमा लडाउने अब सम्भावना छैन। ती देशहरू पनि हिजोको ठाउँमा छैनन्। त्यसकारणले अब इजरायलीहरू जोगिन अनि चाहिँ युद्धबाटै गयो भने जसले चाहिँ दुई राज्यको समाधान भनिरहेका छन् अहिलेसम्म, अब युद्धबाटै हल खोज्ने हो भने त्यो दुई राज्यमा किन जाने त? अब बाँकी अरब जगतले आम जनताको पब्लिकको कुरा गर्नु भने त इजरायलले मान्यता त कसैले पनि दिएको छैन, अहिलेसम्म मान्यता दिएको पनि छैन। त्यो त जबरजस्ती उसले आफै अमेरिकाले घोषणा गराएको, ब्रिटिसले घोषणा गराएको होइन, कुनै अन्तर्राष्ट्रिय शान्ति सम्झौताबाट इजरायल जन्मेको पनि होइन। इजरायल चाहिँ तपाईँको मेटिने दिशातिर जाँदैछ, उसको बर्बरता जति उत्कर्षमा पुग्दैछ, उसको मेटिने जो एउटा चाहिँ आधार हो नि त्यो झन्झन निकट बलवान हुँदैछ। मलाई लाग्छ इजरायलीहरूको यो चाहिँ जो बर्बर चरित्र देखा परिरहेछ नि, यो नै विश्वको चाहिँ तपाईँको समग्र अहिलेसम्मको हत्या, हिंसा, अशान्ति, बर्बरता जति छन् नि, यसलाई चाहिँ तपाईँको बुझ्ने एउटा राम्रो उदाहरण हो हैन। जस्तो 16,000 लगभग चाहिँ फिलिस्तिनी मारिसक्यो गाजामा, जबकि सर्वसाधारणको मृत्युको कुरा पुटिनलाई यो आइसिसी भन्ने एउटा पाखण्डी क्रिमिनल ग्याङले युद्ध अपराधको मुद्दा लगाएको छ हैन। जबकि युक्रेन चाहिँ युद्ध सुरु भएको 2 वर्ष पुग्न लाग्यो अब हैन, 1.75 वर्ष भयो, 2 वर्ष पुग्न लाग्यो। 2 वर्षमा रुसी हमलामा 15,000 युक्रेनी मरेका छैन। सर्वसाधारणको कुरा गरेँ मैले, सर्वसाधारणको क्षेत्रमा कुरा गरेँ मैले, 15,000 युक्रेनी मरेको छैन हैन। एक महिनामा 1.5 महिनामा चाहिँ तपाईँको इजरायलले चाहिँ तपाईँको 16,000 फिलिस्तिनी मारिसक्यो भनेपछि, तर यसको विषयमा त्यो पनि बिल्कुलै बालबच्चा, महिला र वृद्ध वृद्धा 90% हिस्सा छ। यस्तो अपराधमा त्यो आइसिसी नामको आपराधिक ग्याङ बोल्दैन, त्यसले यहाँ युद्ध अपराध देख्दैन हैन। अब गाजालाई पानीले डुबाउने योजनालाई युद्ध अपराध उसले देख्दैन। अब यिनी पाखण्डी संस्थाहरू सबै चकनाचुर हुँदै जान्छन्, यिनी कुनै पनि टिक्नेवाला छैनन्। विश्व जनमत अब एकोहोरिसकेका छ। यिनको जो लुकेको र यिनले लुकाउन सफल भएको जो आपराधिक चेहरा, जो छद्म अनुहार हो नि, यसको पर्दा सबै च्यातिएको छ। अब हामी यो लडाइँमा विश्वलाई एउटा शान्ति यिनको पन्जाबाट मुक्त गर्न हैन, किन प्रत्येक देशमा यो समस्या छ, हामी पनि यही समस्याले गाँजिएका छौँ। यो पन्जा हिंसक र आपराधिक पन्जाबाट मुक्त हुनुको निम्ति हामीले यिनका विरुद्धको जो ऐक्यबद्धता हो, ऐक्यबद्धताकै पक्षमा हामीले आवाज उठाउनुपर्छ र यिनको जो आपराधिक चेहराको यो चेहरालाई बढीभन्दा बढी भण्डाफोर गर्ने बाटोमै हामी जानुपर्छ। र यो कडी जो हमास र चाहिँ फिलिस्तिन के अरे चाहिँ इजरायली फिलिस्तिनको युद्ध हो, यो चाहिँ आगामी विश्वको ध्रुवीकरण र अबको संसारको निम्ति एउटा ठुलो चाहिँ एउटा सङ्केत, उथलपुथलको सङ्केत, त्यो अत्याचारबाट मुक्तिको एउटा बाटो अथवा चाहिँ बर्बरताबाट मुक्तिको एउटा बाटोको सन्देश हो। यो धेरै सकारात्मक छ। किन कुरूप चिज, विकृत चिज उजागर हुनु, त्यो सतहमा आउनु भनेको त्यो धेरै ठुलो चाहिँ तपाईँको सफलता हो हैन। न्यायको पक्षमा बोल्नेहरूको निम्ति धेरै सफलता हो र त्यो समस्या समाधानको निम्ति एउटा राम्रो सन्देश पनि हो, सङ्केत पनि हो र त्यसले बाटो खोल्छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर यो बर्बर र आततायी योजनाको हामीले निन्दै गर्नुपर्छ, किन त्यसमा सबै सर्वसाधारण मर्नेहरू हुन्, जतमान त धेरै मारिसकेका छ र आँकडा अनुसार झन्डै झन्डै 80 देखि 85% फिलिस्तिनीहरू त्यहाँबाट निस्कन बाध्य भएका छन् हैन। 2/3 घरहरू नष्ट गरेको इजरायलले, 2/3 गाजाका चाहिँ लाखौँ घरहरूमा 2/3 घर नष्ट गरेको यति बर्बर हमला, यति बर्बर हमला या त अमेरिकाले चाहिँ भियतनाममा गर्यो, भियतनाममा यो यति बर्बर हमला गर्यो, या त चाहिँ तपाईँको इजरायलले अहिले गाजामाथि गरिरहेको छ। न त यति भयानक, यति विभत्स, यति क्रूर र यति चाहिँ नि निकृष्ट ढङ्गको हमला विश्वमा बिरलै देख्न पाइन्छ। यो हामी सबैको निम्ति शिक्षा हो। हामी यसमा चट्टान बनेर हामीले जे देखिरहेका छौँ, हामीले जे भोगिरहेका छौँ, हामी चाहिँ तथ्यमै हामी उभिनुपर्छ, तथ्यकै पक्षमा उभिनुपर्छ। यहाँ चाहिँ प्रायोजित रूपमा पेड मान्छेहरूले फैलाएका भ्रमको प्रचारबाट हामी जोगिनुपर्छ। हामीले नेपालको भूराजनीतिलाई बुझ्नको निम्ति पनि अहिले यिनी विश्वका सबै उथलपुथलहरूमा जसले जे आचरण देखाइरहेको छ यसलाई एउटा ऐनाका रूपमा, नमुनाका रूपमा, उदाहरणको रूपमा, शिक्षाका रूपमा हामी सबैले ल्याउँ। यसले हाम्रो देशको चाहिँ समस्या समाधानको निम्ति ठुलो योगदान गर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।